अलिक सानो बच्चा भएको ठाउँ पठाइदिनु
सो साथीहरू, हामी चाहिँ यहाँ नर्सरी आएको छु म यहाँ फुल लानुको
मुख भयो मुख बनायो भने मजदुरमा
पोइजन भन्छ नि,
लागि।
त्यही त रहेछ।
मान्छे ढाँट्छन् है।
भर्खर भर्खरै रहेछ है यो त, सानो सानै।
दसैँ तिहारको यही हो हजुरको। अनि 2 महिनापछि 8 दिन त बाँकी छ।
ए ल, हामी चाहिँ यहाँ सयपत्रि फुल लिनु आएको साथीहरू।
यही हो।
सयपत्रि फुल रोप्ने बेला भयो है।
म सप्रेको मैले गाडामै यहीँबाट हालेको।
ए हो।
यता रहेछ नि त ठुल्ठुलो, यो चाहिँ ठुलो हो भाइ।
हजुर, तिहारमै फुल्ने भयो हजुरको यो ड्याङ हो। दसैँ तिहार हो है हजुर।
दसैँमा पनि फुल्नु पर्यो नि। अब चाहिँ हामी यो सयपत्रि फुलहरू लान्छौँ है।
सँगको चोक छ नि,
यहाँ आइराखेको छौँ। अब छानेर कति हुन्छ, मिक्स लानुपर्छ हौ अर्को नि अलिअलि।
त्यसो गोल्डन मिसाउनु, पहेँलो त मिक्सर पहेँलो हुन्छ हजुर।
पहेँलो नि मलाई त राम्रै लाग्छ।
कति जान्छ?
2 4 6 8 10 11 भयो, 12 13वटा भयो।
11।
नाच्नु भएन।
अब आज अब यो भोलि यो सिद्धिन्छ, यो अरेन्जको ड्याङ जति सिद्धिन्छ।
हो।
अब यहाँ 165 बोट अब यो डक्टर कहाँ पुऱ्याइदिनु छ। कटेर अलिक तल
यतापट्टि चाहिँ अम्मक रहेछ, ताइबेन अम्मक अरे साथीहरू। यो चाहिँ वर्षमा दुईचोटि फल्छ अरे, फलिराखेको रहेछ।
योबाट पनि यस्तो दाहिनेपट्टि त्यो डाँडाबाट पनि।
फलेको यो फलेको छैन।
मसिनो
तर यसपालि चाहिँ फेरि त्यति धेरै चाहिँ फल्दैन, 15-20वटा 15-20वटा त्यस्तै फल्छ।
ए 15-20वटा फल्यो भने भइहाल्यो नि।
यो फर्स्ट लटको धेरै फल्दैन नि त।
ए भर्खरै फल्दै, यो पहिलो हो फल्दै गरेको भाइ।
पहिलो दाना हो यसको।
ए यहाँ चाहिँ हामी हजुर
यो ताइपिन भन्छ। अनलाइनमा 3टा अर्डर गऱ्यो भने नेटपटमा पठाउँदो रहेछ त्यो। यहाँ चाहिँ पोथीमै सेटै हो त्यो।
दाना कतिवटा लागेको छ?
अम्मकको बिरुवा नि एउटा लानु खोजेको यहाँ एउटा।
तर फेरि तपाईँको।
ल साथीहरू, अघि चाहिँ हामी फुल लिएर आएको, अहिले चाहिँ यहाँ हामीले ती रोपिसक्यौँ है, अझै छ रोप्नु बाँकी। सागर सर त्यहाँ माटो बनाउँदै रोप्नु हुँदैछ
क्या चोरहरू
है। यो चाहिँ हामी आभोकाडोको मुनि यहाँ गर्दैछौँ। यहाँ शीतल हुन्छ नि त, घाम पनि आउँदैन। अनि ल यति यहाँ यस्तो अहिले चाहिँ यहाँ राखिराख्ने, अनि पछि सबै यहाँ यस्तो यस्तो फुलहरू छ, यसलाई चाहिँ मिलाएर टक्क यता राख्नुपर्छ। अनि अगाडि पनि राख्ने ठाउँ छ हाम्रो, अगाडि पनि राख्ने है। यहाँ फुलहरू गर्दैछौँ है। भित्र इन्डोर प्लान्टहरू चाहिँ सबै मैले उ गरेँ, सफा गरेँ, सारेँ। अनि यहाँ फुलहरू चाहिँ सागर सर रोप्नु हुँदैछ बाहिरको चाहिँ। यो पनि थियो कि भित्र यत्रो ठुलो के साथीहरू, यो नि भित्र थियो, अनि मैले फालिदिएको बुढो भएर। अब यो त झाँग यस्तो पो हुँदो रहेछ हौ यहाँ मुनि त। आम्मामा, यो नि अब काटेर रोप्यो भने चाहिँ मजाले आउँछ। यहाँ बाहिर रोपिदिन्छु भन्नुहुँदैछ सागर सरले। यसो जराहरू काटेर मल माटो लाउनुपर्छ, मजाले हुन्छ नि यो पनि। यो चाहिँ इन्डोर प्लान्टहरू चाहिँ मैले सारेको, यो भित्र सार्नुपर्ने छ सबै। यहाँ माथि नै सारे अरू, यो दुइटा चाहिँ यहाँ चाहिँ सबै पुछपाछ गरेर लानुपर्ने छ साथीहरू। अनि मेरो यहाँ चाहिँ मुनि चाहिँ यहाँ भुइँमा चाहिँ मैले तिते करार रोपेको छु होइन साथीहरू, मजाले फलिराखेको छ। अस्ति पनि देखाएँ होला तपाईँहरूलाई होइन, यो मजाले फलिराखेको छ है। अस्ति अस्ति पनि टिपेर खायौँ कति त। यहाँ हेर्नु न, लहरै फलिरहेछ यतै। ल साथीहरू, आज चाहिँ हाम्रो दिनभरिको काम यही है बुढाबुढीको। अब चाहिँ सक्नु आँट्यौँ, अब सरसफाइहरू गर्नु पऱ्यो है। यहाँ फोहोर फोहोर छ है, ठिक्क पारेर अलिकति एक मुठी पिना हाल्नुहुन्छ सागर, पिना हाल्छौँ, यी ढुट्टो भएको पिसेको पिना।
पिना
अनि ठक्क माटो लाउने,
यहाँ पनि माटो भर्नुपर्छ नि।
अनि माटो लगाइदिएपछि मजाले फुल्छ साथीहरू। दसैँ तिहारमा दसैँ लाग्यो है, दसैँ लाग्यो साथीहरू।
टक्क फुल्छ पछि।
हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँ कौसीबारी आइराखेको छु है, तल फुलहरू रोपिसकेर। अनि यहाँ चाहिँ अहिले चाहिँ मेरो यतापट्टिको खोर्सानीहरू पनि मजाले पाकिराखेको छ है, रातै रातै भएर। यहाँ भ्यान्डाहरू, यहाँ बोडीहरू टिप्ने बेला भएको छ, अनि त्यो टिप्नको लागि आएको म चाहिँ। अनि यहाँ सागहरू पनि टिप्ने बेला भएको छ है। साग चाहिँ म धेरै टिप्दिनँ, अलिअलि टिप्छु। मेरो सागहरू यो पटकको चाहिँ त्यति राम्रो भएन सोचे जस्तो, पहिलाको जस्तो है। यहाँ भ्यान्डाहरू पनि सबै टिप्ने बेला भएको छ है। पहिला जस्तो चाहिँ धेरै फलेको छैन, अलिअलि चाहिँ टिप्ने बेला भएको छ है। ए यसमा चाहिँ मजाले फलिराखेको छ यहाँ चाहिँ। पल्लो त अस्तिदेखि त टिपेको नि।
यो खासै हिँडेको छैन, यो त चुपुकै न हेर न।
यति भए पनि खानु भइहाल्यो नि, अर्गानिक एक साग भइहाल्यो होइन साथीहरू। अब नफल्ने रहेछ, बुढो भएछ भन्नुहुन्छ कि सागर सर।
क्या लाग्नु थाल्यो भन्दा
है। पहिला त किरा लागेको थिएन, अहिले चाहिँ अलिक किरा लाग्दो रहेछ।
ठुल्ठुलो नि।
आमामा कत्रो कत्रो भ्यान्टा। ल यहाँ पनि छ है यत्रो यत्रै, कति लामो लामो यिनीहरू।
यो किरा लाग्दैछ।
त्यो पनि टिप्दिनु के भएर त्यो त निलो हुँदो रहेछ त, हरियो
बिग्रिन्छ कि यो अब छिपिने छ कि
छिपेर हो।
अब हुँदैन नि त। मल पानी मात्र लगाइरहेको थियो र
यहाँ चाहिँ बेला बेलामा यो भ्यान्टाहरूमा चाहिँ हामी मल लगाइरहेको छौँ है साथीहरू। गाईको गोत पिनाहरू गरेर के अरे पिना के मिक्स गरेर पानीमा मिक्स गरेर लाउने हो। ए कस्तो भएछ त्यो त।
त्यो हुँदैन गरेपछि
यहाँ पनि छ नि भ्यान्टा, यो पनि टिपिदिनु ल। आमा आमा जिम्बु काट्नु हुँदैछ सागर सर चाहिँ। यहाँ नि यहाँ भ्यान्टा हेर्नु न साथीहरू, कत्रो कत्रो। आमा ए आमामामा फलेको फलेको छ यो भ्यान्टा पनि। ल आज त भ्यान्टा धेरै टिपिने भयो त। खोल्यो भने म पक्रिन्छु। यसमा चाहिँ त्यति किरा लागेको छैन है,
यसमा चाहिँ त्यति किन खोइ
काट्नुहुँदैछ अझै छ त्यहाँ, त्यति नै होला छ र पर पुऱ्याउनु मेरो हातमै अडिएन। ए नाङ्लो यहाँ ल्याउनु भएको। ल साथीहरू यत्रो तरकारी गरिसक्यौँ। यो सागहरू पनि फुलिरहेको छ कि टिप्नुपर्ने अलिअलि। ए त्यो सानो पनि टिपिदिनु भयो।
ए किरा लाग्छ कि
ओ डुक्कुहरू मिठो हुन्छ है साथीहरू। ल यहाँ पनि अस्ति मैले मुन्टा खाएको फेरि अर्कोमा पलाएछ है। कौसीबारीमा बुढाबुढीको गन्थन गान्थन छ साथीहरू। अर्गानिक सागसब्जीहरू फलाउने टिप्ने खाने हाम्रो चाहिँ कामहरू यस्तै छ है साथीहरू। तपाईँहरू के गरी दिनहरू बित्दैछ, हाम्रो चाहिँ दिनहरू यसरी नै बितिरहेको छ है। सागर सर खोर्सानी टिप्नु हुँदैछ। मेरो काम चाहिँ यहाँ सागहरू टिप्ने थियो है, के भएर यिनीहरू ओइलिँदैछ। यो चाहिँ म जहिले साथीहरूलाई भनिराखेको हुन्छु है, कोही कोही साथीहरूले कुन साग हो त्यस्तो भन्नुहुन्छ है। यो चाहिँ अब अहिले अफ सिजनमा हुने, अब सिजनमा चाहिँ रायो साग हुन्छ, के अरे हिउँदको बेला, यो बर्खामा त अब रायो साग हुँदैन होइन। अनि यस्तै यो चैसुङ साग अनि यो पक्चै साग, यताको चाहिँ मेरो यो सबै पक्चै साग हो। पक्चै सागहरू हुन्छ है साथीहरू अहिले चाहिँ बर्खाको बेला चाहिँ। अनि बर्खाको बेला पनि यस्तो छाजनहरू भएन भने त हुँदैन नि, पानीले पिटेर सबै पानी आएको आएकै हुन्छ नि त, अनि पानीले पिटेर सबै प्लाप्लित भइहाल्छ। त्यही भएर हामीले चाहिँ यहाँ माथि प्लास्टिकको छाना लगाएको छौँ होइन। अनि हरियो सागसब्जी खानुको लागि चाहिँ हामीलाई मजाले हुन्छ है। दुःख गरे अनुसारको सागसब्जी चाहिँ खानु पाइराखेको छौँ है साथीहरू हामीले। अब हेर्दा त यसलाई त कौसीमा के गर्नुपर्छ र जस्तो लाग्छ होइन। अब यसलाई दिन अहिले त गर्मी छ, अनि बिहान बेलुकै पानी लाउनु पर्यो, अनि मल पनि लिएर लाउनु पर्यो। पिनाहरू हामी चाहिँ लाउँछौँ, पिनाहरू अनि गाईको गोतहरू मिक्स गरेर पानीमा मिक्स गरेर। वाउ, यहाँको चाहिँ अस्तिभन्दा राम्रो भएछ यो मेरो पक्चै साग चाहिँ कतिचोटि टिपिसकेँ, अस्ति चाहिँ त्यति राम्रो थिएन, अहिलेको बेला चाहिँ राम्रो भएछ। अब चाहिँ यता रायो साग रोप्नुपर्छ है साथीहरू। अघौको रायो साग रोपौँ भनेर बिरुवा छरेको बिरुवै उम्रेन हौ साथीहरू मेरो त। यो पक्चै साग, चाइनिज साग अनि चैसुङ सागहरूको चाहिँ उम्रिरहेछ। रायो सागको चाहिँ के भएर पोहोर मात्रै बिउ त किनेर ल्याएको थिएँ, डेट एक्सपायर भयो कि के हो नि। यहाँ हेर्नु न साथीहरू, हाम्रो ड्रागन फ्रुट त बिचरा यत्रोमै बिग्रियो, यो त अब बढेन। यस्तो थुप्रो भइराखेको छ अहिले पछिल्लो पछिल्लो लटकोहरू चाहिँ। यो पनि यत्रो यत्रो चाहिँ यत्रोमै पाक्यो, यत्रो ठुल्ठुलो हुनुपर्ने होइन। ए सबै बिग्रिसक्यो।
यो त अहिलेसम्म पाकेको छैन।
त्यही त, साथीहरू, म चाहिँ अब एकछिन साग टिप्छु ल मजाले। ल साथीहरू, मैले चाहिँ तरकारीहरू टिपेर पनि यहाँ किचनमा झारिसकेँ है। माथि त घामले पोलेर पुरा हो भयो। अनि म चाहिँ हतार हतार टिपेर झरिहालेँ।
ड्रागन लेखेको।
ए सागर सरले ड्रागन पनि टिपेर ल्याउनु भएछ। अझै टिप्नु पर्ने थियो नि साँच्ची आज त। अनि हतार हतार भुइँमा झरिहालेँ है घामले पोलेर। अनि मैले चाहिँ यहाँ आज चाहिँ पहिला पहिला त दुई बोट मात्रै थियो नि त यो ऊहरू अकबरे खोर्सानी, अहिले त थुप्रो तिन चार बोटको पाक्दैछ, त्यही भएर धेरै छ। अनि यहाँ जिम्बू पनि ल्याएँ है, सागर सरले ड्रागन पनि दुई तिनवटा टिपेर ल्याउनु भएछ। अनि यहाँ यी मेरो खोर्सानी भनेर छु साग देखिराख्नु भएको छ है। अहिले चाहिँ यस्तो रोगहरू पनि आउँदैछ, पहिला चाहिँ थिएन मेरो है सेतो सेतो हुने पातमा। अनि यहाँ डुकु डुकु फुलिराखेको चाहिँ चैसुङ साग है साथीहरू। अनि यताको चाहिँ मेरो यो पक्चै साग हो। अनि त्यसमा यी बोडी टिप्दै गरेको देखिहाल्नुभयो तपाईँहरूले होइन, एक साग बोडी पनि छ। अनि भ्यान्डा त कति हो कति, 2 किलो नै होला लगभग। अनि यहाँ यी खोर्सानी छ है, ड्रागन फ्रुट नै ल्याउनु भएछ अलिअलि सागर सरले, यो पनि यहीँ राखिदिउँ ल। आजको मेरो चाहिँ कौसीबारीको अर्गानिक तरकारी चाहिँ एक नाङले यति टिपेँ है। र साथीहरू, हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ है, मन पऱ्यो भने चाहिँ अनि सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन अनि हाम्रो च्यानललाई है त। ल, see you next video, bye bye.